नेपालको संसदीय अभ्यासमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले गरिरहेको आन्दोलनलाई प्रमुख दलहरूले अमर्यादित भनेर टिप्पणी गरिरहेका छन्। उनीहरूले यसरी चर्चा गरिरहेका छन् कि यसभन्दा अगाडि न संसदमा वेल घेराउ हुन्थ्यो न नाराबाजी। तर विडम्बना नेपालको संसदीय इतिहासमा यति मात्र होइन, कुर्सी भाँचिएका, माइक फुटाइएका र मर्यादा पालकका कुमकुममा चढेर सांसदहरू सभामुखको आसनमा जान खोजेका दृश्य नेपालीको मानसपटलमा ताजै छन्। अझ अर्को रोचक कुरा त के छ भने हिजो संसदमा प्रतिपक्ष उभिएपछि बैठक अवरुद्ध हुन्छ भनेर व्याख्या गर्ने नेपाली कंग्रेस अहिले सत्तामा हुँदा प्रतिपक्षले वेल घेरेर नाराबाजी नै गर्दा समेत पेलेरै संसद चलाइरहेको छ। संसदीय अभ्यासको व्याख्या सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को हुन्छ र? गत वर्ष तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगेको आरोप लागेपछि संसदमा जवाफ दिन्छु भन्दा कंग्रेसले वेल घेराउ गरेर लगातार नाराबाजी गरेको थियो। हालैको गृहमन्त्री रमेश लेखकले संसद कस्तो बेलामा अवरुद्ध हुन्छ भनेर व्याख्या समेत गर्न भ्याएका थिए।
प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ। त्यसकारण यस्ता कुराले सदनको मर्यादा रहँदैन। एउटा त्यतातिर मैले गम्भीरतापूर्वक अध्यक्षासनको पनि ध्यान आकर्षण गराएँ र सम्मानित सदनको पनि ध्यान आकर्षण गराउँदै सरकारको झन ध्यान आकर्षण गराएँ।
उनको भनाइलाई मान्ने हो भने प्रतिपक्षको अवरोधका बीच संसद चलाउनु संसदीय मूल्य मान्यता विपरीत हो। तर रास्वपाको वेल घेराउ र नाराबाजीकै बीच 2 दिन बैठक चलाएर सत्तापक्षले आगामी आर्थिक वर्षको बजेटमाथिको सामान्य छलफल सिद्ध्याएको छ। यसले सत्तापक्ष 2/3 दम्भमा प्रतिपक्षको मुख थुन्ने र उसलाई पेलेरै जाने रणनीतिमा देखिन्छ। अहिले रास्वपामाथि सत्तापक्षले लगाएको अर्को आरोप अमर्यादित पोसाकको हो। मंगलबार रास्वपाका सांसदहरू मानव तस्करीको विरोध स्वरूप भन्दै निलो स्कार्फ लगाएर संसद बैठकमा गएका थिए। त्यसप्रति कटाक्ष गर्दै कंग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले उनीहरूलाई बैठकबाट निकाल्न सभामुखसँग माग पनि गरे।
यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनु भएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जोथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारवाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु।
निलो स्कार्फ लगाएर आएका रास्वपा सांसदहरूलाई अमर्यादित भनेर संसदबाट गलत्याउन खोज्ने कंग्रेसले हिजो आफूसहित एमाले, माओवादी लगायतका सबैजसोको सांसदले रातो मफलर लगाएर संसदमा गएको किन त्यति छिट्टै बिर्सियो? एमाले आफ्ना महिला सांसदहरू एउटै रंगको निलो सारी लगाउँदै संसदमा गएर फोटो सेसन गरेको किन भुलेको? त्यसलाई चटक्कै बिर्सिएर एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला भन्दैछन्, रास्वपाले निलो सल लगाएर संसद बैठकमा आउँदा सांसद हुँ भन्नै लाज लाग्ने अवस्था आयो।
अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन। उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ, यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको।
हो, रास्वपा संसदको सबैभन्दा कान्छो पार्टी हो। उसमा संसदीय अभ्यासका अनुभव केही कमी होलान्, तर जुन ढङ्गले रास्वपाले अहिले संसदमा विरोध गरिरहेको छ, हिजो योभन्दा उदण्ड गरेर आएका दलहरूले त्यसलाई अमर्यादित भनेर टिप्पणी गर्न कसरी मिल्छ? यो प्रश्न अहिले संसदीय राजनीतिमा पेचिलो बनेको छ।